हाम्रा आसामका प्यारा मामा, सबैका हिमन्त मामा, र उहाँले चाहिँ हामी सबै भान्जीहरूलाई 10,000 गरेर दिने अरे। त्यसैले सबै भान्जीहरू चाहिँ यहाँ भेला आउनुभएको छ है। र यता चाहिँ हुँदैछ मिटिङ। अब 3 तारिक चाहिँ सबैले चेक भेट्ने दिन अरे, अनि त्यसैले सबै भेला आउनुभएको छ। अनि यता भन्नुहुँदैछ युनिफर्म पनि लाउनुपर्छ अरे, रातो रङको मेखेला र रातो पारी भएको चादर लगाएर ब्लाउज पनि रातै पार्नुपर्ने भनेर भन्नुहुँदैछ।
सबै गोठका महिलाहरू चाहिँ अब भेला आउनुभएको छ अनि सबैको लागि चिया बनाउनु पर्ने। म चाहिँ जाँदैछु चिया बनाउनु।
अब कतिजना आउनुहुन्छ भन्ने चाहिँ थाहा छैन, र पनि मैले 50 जनाको अन्दाज गरेर चाहिँ यता चिया बसाएँ। र यता कपडा पनि हालिदिँदै गर्नु पर्यो, त्यतिखेरसम्ममा अलिअलि भए पनि कपडा धोइन्छन् भनेर यता फेरि चिया पकाउनतिर लागेँ। र फेरि थाहा पाएँ अझै धेरैजना बढ्नुभयो अरे, झन्डै 70-80 जना जति हुनुहुन्छ होला। अनि यता मैले तातो पानी पनि डेक्चीमा बसाइदिएकी थिएँ, त्यसो हुँदा सजिलो हुन्छ भनेर चाहिँ अनि अझै पनि डेक्चीमा बसाइदिएँ। त्यसो हुँदाखेरि तातो पानीले चाहिँ एकदम सजिलो हुन्छ नि त, हतार भएछ भने पनि फेरि तातो पानी हालेर बसाउन सजिलो हुन्छ।
दोकान जाने पनि थिएन होला। दोकानमा गएको होइन, झर्ना दिदी जानुभएको। अनि बोकेर चाहिँ लिएर आएछिन् यहाँ। ममता दोकान पुगेछिन् भनेको त लिएर आउनुभएको रहेछ। अब यिनी बिस्कुटहरू रहेछन्, अब खुवाउनु पर्यो नि त।
अनि मैले चाहिँ उनलाई बिस्कुटहरू निकालेर रेडी पार भनेर काममा लगाएँ। र बाहिर चाहिँ धेरैजना भेला भइसक्नुभयो, मिटिङ पनि चलिरहेको छ। अनि कति धेरै हतार हुन्छ हेर्नु न, बिहानको काम सकेर बसेको मात्रै थियो एकछिन, र दिउँसो भए यसरी अब बिजी हुनुपर्छ। के गर्नु, बुहारीको कर्म हामीले गर्नै पर्छ होइन। र झ्याउ मानेर पनि भएन, खुसी हुँदै सबैलाई दिनुपर्छ। त्यसैले त्यसरी दिँदाखेरि कसैलाई केही हानि पनि हुँदैन होइन। कसैलाई केही गरेर दिनु पर्यो भने हामी रिसाएर चाहिँ दिनु हुँदैन, खुसी भएर दिनुपर्छ। खाना पकाउँदा पनि भगवान्को नाम लिएर बनाउनु अरे भन्छन्, त्यसो हुँदाखेरि खानेलाई पनि केही बिगार गर्दैन भन्ने सुनेकी छु मैले चाहिँ। र यता चाहिँ सबैजनालाई चिया दिन थालेँ। मेउडीले चाहिँ मोबाइल हातैमा लिएर भिडियो गर्दै रहेछिन्। उहाँ हेर्नु त धराइदिन्, भिडियो बनाउनेको पनि यस्तो छ हालत। अझै पनि अलिअलि गर्दै धेरैजना बढ्नु हुँदै थियो। मलाई त अन्दाजै थिएन अब कतिजना आउनुहुन्छ भन्ने होइन, र पनि धेरै नै बसाएको थिएँ। अनि नपुग्ला जस्तो भयो, अनि मैले चाहिँ भित्र आएँ र फेरि पनि बसाइदिएँ। र आजको भिडियो यतिमै समाप्त गरेँ। Bye bye.